भ्रातृत्व, सहकार्य र पारस्परिक सम्बन्ध हुनेछ नागरिक प्रहरीबीच मिठो सुगन्ध। जय नेपाल। सत्य, सेवा, सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा हामी प्रहरी गतिविधिका साथै अपराध समाचार तथा कार्यक्रमको अन्त्यमा जनचेतनामूलक सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा प्रस्तुत छ प्रहरी गतिविधि। स्वाभिमान र इमान्दारीका साथ ट्राफिक व्यवस्थापनमा खटिन प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाले निर्देशन दिनुभएको छ। वैशाख 23 गते नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीको निरीक्षण भ्रमणको क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। निर्देशनको क्रममा उहाँले आफ्नो कार्यालयलाई सफा, सुन्दर र उत्कृष्ट बनाई इमान्दारीपूर्वक सङ्गठनको श्रीवृद्धिमा सम्पूर्ण प्रहरी कर्मचारीहरू आपसमा भाइचाराको भावनाका साथ लागि पर्नुपर्ने बताउनुभयो। प्रहरीले सदैव आफ्नो पदीय दायित्व अनुसारको जिम्मेवारी तथा कर्तव्य निर्वाह गरी आम सेवाग्राहीहरूमा समान व्यवहार गर्नुपर्ने बताउनुभयो। ट्राफिक प्रहरीले चेकिङको क्रममा अभद्र व्यवहार तथा अनैतिक कार्य नगर्ने, चेकिङको क्रममा कसैलाई दुःख हैरानी नदिने, आर्थिक प्रलोभनमा नपर्ने तथा गैर व्यावसायिक कार्य नगर्ने, यदि कसैले गरेको पाइएमा कारवाहीको भागीदार हुनुपर्ने तथा राम्रो काम गर्नेलाई पुरस्कृत गरिने बताउनुभयो। निर्देशनकै क्रममा उहाँले मोरङ र सुनसरी जिल्लामा कार्यरत सम्पूर्ण ट्राफिक प्रहरी पोस्टका इन्चार्जहरूलाई सवारी दुर्घटना न्यूनीकरणका लागि आवश्यक चेक पोइन्ट राख्ने तथा सडकमै चालक र यात्रुहरूलाई ट्राफिक प्रशिक्षण दिई दुर्घटना न्यूनीकरण गरी ट्राफिक व्यवस्थापन मिलाउन निर्देशन दिनुभएको छ। यसका साथै प्रदेश प्रहरी प्रमुख बास्तोलाले यसै साता जिल्ला प्रहरी कार्यालय इलाम, पाँचथर तथा अन्तर्गतका प्रहरी इकाइहरूको समेत निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कसैको दबाव र प्रभावमा नपरी निष्पक्ष तवरबाट प्रहरी सेवा प्रदान गर्न तथा बोली वचनमा नम्रता, कानुनमा कटिबद्धताका साथ प्रहरी काम कारवाही गर्न निर्देशन दिनुभएको छ। त्यसैगरी कुनै पनि प्रहरी कर्मचारीले आपराधिक गतिविधि तथा त्यस्ता प्रवृत्तिका व्यक्तिहरूसँग साँठगाँठ गरेको पाइएमा क्षम्य नहुने र संलग्नलाई कठोर र निर्मम भएर कारवाही गरिने समेत उहाँले बताउनुभयो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाले पाँचथर जिल्लाका स्थानीय जनप्रतिनिधि, राजनैतिक दलका प्रमुख तथा जनप्रतिनिधि, जिल्लास्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, व्यापार सङ्घ, नागरिक समाज, पूर्व प्रहरी, पत्रकार लगायतका व्यक्तिहरूसँग छलफल तथा अन्तर्क्रिया गर्नुभएको छ। वैशाख 24 गते जिल्ला प्रहरी कार्यालय पाँचथरको निरीक्षण भ्रमणको क्रममा भएको उक्त कार्यक्रममा सहभागी महानुभावहरूले जिल्लाका सुरक्षा व्यवस्था तथा जिल्लाका अन्य विविध विषयमा आफ्नो जिज्ञासा राख्नुभएको थियो। उपस्थित महानुभावहरूबाट आएका जिज्ञासाहरूलाई सम्बोधन गर्नुहुँदै प्रदेश प्रहरी प्रमुख बास्तोलाले जनमुखी प्रहरीको अवधारणा अनुरूप प्रहरी खटिने र शोषित, पीडित, असहाय नागरिकहरूलाई प्राथमिकतामा राखी प्रहरी सेवा प्रदान गर्ने गरी प्रहरी परिचालित हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। उक्त कार्यक्रममा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको तर्फबाट पाँचथर जिल्लाका प्रमुख जिल्लाधिकारी मेघबहादुर मग्रान्ती तथा जिल्ला समन्वय समितिका प्रमुखले धन्यवाद व्यक्त गर्नुभएको थियो। प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाले पत्रकारहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्नुभएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभा हलमा वैशाख 26 गते विशेष कार्यक्रमको आयोजना गरी पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। भेटघाट कार्यक्रममा बास्तोलाले कोशी प्रदेशको वर्तमान शान्ति सुरक्षाको अवस्था, सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अनुसार जनचेतनामूलक कार्यक्रमहरूलाई तीव्रता, अपराध गतिविधि नियन्त्रण, फरार प्रतिवादी पक्राउ अभियान कडाइका साथ कार्यान्वयन, भन्सार छली चोरी निकासी निस्तेज, लागु औषध ओसार पोसार नियन्त्रणमा कडाइ गर्ने तथा सञ्चालनमा रहेका विभिन्न सचेतनामूलक कार्यक्रमहरूलाई निरन्तरता दिइरहने बताउनुभयो।
साथै उहाँले कार्यक्रममा सञ्चारकर्मीहरूबाट उठेका विविध जिज्ञासाहरूको बारेमा समेत प्रश्न पार्नुभएको थियो। कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालयका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक सुनिल दाहालले प्रहरीद्वारा सम्पादन गरिएका त्रिवर्षीय तुलनात्मक कार्यविवरणको प्रस्तुतिकरण गर्नुभएको थियो। कोशी प्रदेश प्रहरी कार्यालयले आयोजना गरेको भेटघाट कार्यक्रममा कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक राजन अधिकारी, प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा लगायत राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी, विशेष सुरक्षागढ दुहबी, प्रदेश प्रहरी गढ रानी, जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुखहरू साथै प्रदेशका विभिन्न सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। अबको पालोमा अपराध सम्बन्धी समाचार। नक्कली नोटको कारोबारमा संलग्न रहेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। वैशाख 21 गते सुनसरीको इटहरी 1 आपगाछीमा लागेको सिरुवा मेलामा नक्कली नोट दिई सामान खरिद गर्न खोज्ने गढी गाउँपालिका 2 सुनसरीका 38 वर्षीय जमिल खानलाई प्रहरीले पक्राउ गरेको छ। खानले मेलामा जुलबी खरिद गरेको र खरिद गरे बापत नेपाली 1000 रुपैयाँको नोट दिएकोमा पसल धनीले उक्त नोट नक्कली जस्तो देखेर मेलामा खटिएको प्रहरीलाई खबर गर्न साथ तत्काल खानलाई नियन्त्रणमा लिएको र उनको साथबाट नक्कली नेपाली रुपैयाँ 1000को 6 थान र 500 दरको 22 थान बरामद गरेको हो। यसैगरी वैशाख 26 गते खोटाङको हलेसे स्थितमा भारतबाट मन्दिर दर्शनको लागि आएका अखिलेश कुमार सिंहले नक्कली भारतीय रुपैयाँ दिएको भन्ने सूचना प्राप्त हुन साथ तत्काल प्रहरीले उनको साथबाट नक्कली भारतीय रुपैयाँ 100 दरको 4 थान र उनले पुजारीलाई दिएको नक्कली भारतीय रुपैयाँ 100 दरको 3 थान नोट प्रहरीले बरामद गरेको हो। उनको साथबाट सक्कली भारतीय रुपैयाँ 100को 22 थान र 500को 100 थान नोट समेत प्रहरीले बरामद गरेको थियो। नक्कली नोट सहित पक्राउ परेका दुवैजनाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। श्रीमानको हत्या गरेको आरोपमा श्रीमतीलाई इलाका प्रहरी कार्यालय अनारमनीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कन्काई नगरपालिका 3 की 45 वर्षीय सुनिता कार्की रहेकी छिन्। हत्या आरोपमा पक्राउ परेकी कार्कीले उनको 53 वर्षीय श्रीमान टेकबहादुर कार्कीलाई वैशाख 8 गते बेलुका घरायसी वादविवादको क्रममा कुटपिट गरेकी थिइन्। सोही क्रममा घाइते भएका कार्कीलाई उपचारको लागि प्रादेशिक अस्पताल भद्रपुर लगी उपचार पश्चात घर ल्याइएकोमा वैशाख 24 गते बिहान कार्कीको घरमै मृत्यु भएको थियो। घटनाको सूचना पाएसँगै इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरी टोलीले सुनिता कार्कीलाई पक्राउ गरेको हो। पक्राउ परेकी कार्की र श्रीमान बीच वैशाख 8 गते बेलुका मादक पदार्थ सेवन गरी आपसमा झैझगडा भएको र रिसको आवेगमा कुटपिट गर्दा श्रीमानको मृत्यु भएको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। घटना सम्बन्धमा इलाका प्रहरी कार्यालय अनारमनीबाट थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मोरङको विराटनगर महानगरपालिका 15बाट अवैध सुन र चाँदीका गरगहना बोकेको भेनसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। यही वैशाख 21 गते विशेष सूचनाको आधारमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको आरआईटी समूहबाट परिचालन भएको प्रहरी टोलीले भेन चालक विराटनगर 2 का 52 वर्षीय विमल कामत, भारत बिहार कटिहारका 61 वर्षीय विनोद कुमार मुरारका र उनकी श्रीमती 56 वर्षीय पुष्पा मुरारकालाई पक्राउ गरेको हो। को 2 च 1495 नम्बरको भेनसहित पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले सुन 55.97 तोला, चाँदी 739.546 तोला, नगद भारतीय रुपैयाँ 8,04,789 र 12,87,662 नेपाली रुपैयाँ समेत बरामद गरेको हो। बरामद गरिएका कुल 1,06,52,830 रुपैयाँ बराबरको सुन, चाँदी तथा नगद अवैध रूपमा भारततर्फ लैजाँदै गरेको अवस्थामा तिनैजनालाई प्रहरीले पक्राउ गरेको हो। बरामद भएका अवैध गरगहना, नगद, सवारी साधन तथा मानिस समेतलाई आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धान कार्यालय इटहरी सुनसरीमा बुझाइएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ।
वैशाख 21 गते झापाको चन्द्रगढी विमानस्थलबाट बुद्ध एयरको जहाजद्वारा काठमाडौँ जान लागेको मेचीनगर झापाकी 21 वर्षीय सोनी श्रेष्ठ राजवंशी र उनको दिदी 23 वर्षीय सन्दा श्रेष्ठलाई प्रहरीले शङ्का लागि चेक जाँच गर्ने क्रममा 76 ग्राम 340 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। यसैगरी लागु औषध ओसार पसार तथा लागु औषध दुर्व्यसनलाई निरुत्साहित गर्न परिचालन भएको प्रहरी टोलीले यो साता कोशी प्रदेशका विभिन्न स्थानहरूबाट ब्राउन सुगर सहित 12 जना र नियन्त्रित लागु औषध सहित 8 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 92 ग्राम 23 मिलिग्राम ब्राउन सुगर, 4163 ट्याब्लेट र 24वटा एम्पुल बरामद गरेको हो। लागु औषधसहित पक्राउ परेका उनीहरूको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट 79 जना फरार प्रतिवादीहरूलाई पक्राउ गर्न प्रहरी सफल भएको छ। फैसला कार्यान्वयन अभियान अन्तर्गत फरार प्रतिवादीहरूको खोज तलासमा खटिएको प्रदेश प्रहरी कार्यालयको आरआईटी समूह र जिल्ला प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले यसै साता मात्र उल्लेख्य मात्रामा फरार प्रतिवादीहरूलाई पक्राउ गरेको हो। उच्च अदालत र जिल्लाको सम्बन्धित जिल्ला अदालतबाट समेत विभिन्न मुद्दामा कैद सजाय तथा जरिवाना फैसला भए तापनि फरार रहँदै आएका 79 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरी सम्बन्धित अदालतमा उपस्थित गराइएको हो। अदालतमा उपस्थित गराइएको उनीहरूलाई जरिवाना तथा कैद भुक्तानीको लागि सम्बन्धित कारागार चलान गराइएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले फैसला कार्यान्वयनको लागि प्रहरी परिचालन गर्न दिएको निर्देशन अनुसार प्रहरी परिचालन हुँदा फरार प्रतिवादीहरू धमाधम पक्राउ पर्दै आइरहेका छन्। कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री। हरियो वन नेपालको धन, वन डढेलो नियन्त्रण, जैविक विविधताको संरक्षण, अनियन्त्रित डढेलोबाट वनलाई बचाऔँ, वन जोगाउने अभियानमा हामी सबै सहभागी बनौँ। हिउँदको समयमा वन डढेलोको जोखिम ज्यादै हुने गर्छ। डढेलो मानव सिर्जित समस्या हो। जनचेतनाको कमी, मानवीय त्रुटि र लापरवाहीका कारण लाग्ने डढेलोबाट धेरै धनजनको क्षति हुन पुग्दछ। हरियो वनलाई डढेलो लाग्नबाट जोगाउन अपनाउनु पर्ने सुरक्षाका 5 उपाय।
वन जङ्गलमा बलेको सलाइको काँटी, चुरोटको ठुटा, कोइला जस्ता आगोजन्य वस्तु नफालौँ।
वन जङ्गल नजिकको खेतबारीमा आगो बाल्दा वा फोहोर वस्तु डढाउँदा सावधानी अपनाऊ।
सुक्खा मौसममा वन जङ्गलमा निगरानी बढाउँ। हावाहुरी चलेको बेला आगो नबालौँ।
वन क्षेत्रका अग्निरेखाहरू लगायत वनभित्रका नचाहिँदा झाडीहरू सफा गरौँ।
जानी जानी वा घाँसका लागि जङ्गलमा आगो नलगाउँ। डढेलोबाट क्षतिग्रस्त क्षेत्रमा वृक्षारोपण गरौँ।
बैंक तथा वित्तीय संस्थाहरूको विकेन्द्रीकरण हुँदा गाउँ गाउँसम्म पनि यसको पहुँच पुग्न थालिसकेको छ। वर्तमान समयमा डिजिटल भुक्तानी गर्नेहरूको सङ्ख्या बढ्दै गए तापनि चेक मार्फत हुने कारोबारमा पनि कमी आएको छैन। आजभोलि भाडा तिर्न, बिल तिर्न, व्यावसायिक कारोबारको क्रममा लेनदेन व्यवहार मिलाउन तथा सापटी रकमको सट्टामा चेक लिने दिने प्रचलन रहेको छ।
चेक त्यो आदेशपत्र हो जसको माध्यमले बैंकबाट रकम निकाल्न सकिन्छ। कुनै पनि कारोबारमा नगद रकम बोकेर हिँड्दा चोरी डकैती हुन सक्ने र चेक मार्फत कारोबार गर्दा सुरक्षित हुन थालेपछि नेपालमा चेक मार्फत गरिने भुक्तानी सहज बन्दै गइरहेको छ।
पैसा लिएर हिँड्दाखेरि कसैले देख्यो ओऱ्यो भने एक त बोक्नलाई भारी पनि भयो भने अर्को देख्यो भने आफ्नो ज्यानको पनि असुरक्षा हुन्छ भने चेक लिएर जाँदाखेरि बोक्न नि सजिलो, ब्याङ्कमा लगेर ब्याङ्कमा आफ्नो लगेर खातामा जम्मा गर्दाखेरि सुरक्षित पनि लिएर जान सकियो।
विश्वमा आधुनिकता बढेसँगै नेपालमा पनि सूचना प्रविधि तथा अन्य क्षेत्रहरूमा धेरै विकास भएको देख्न सकिन्छ। आर्थिक कारोबारको लागि सुविधा सम्पन्न र सुरक्षित मानिने बैंकिङ प्रणालीको प्रयोगमा भएको वृद्धिसँगै बैंकिङ कसुरका घटनाहरू पनि जटिल तवरले वृद्धि हुँदै गएका छन्। सूचना प्रविधिको अधिक उपयोग मार्फत राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमै सञ्जाल तयार भई बैंकिङ कसुरको प्रभाव हुने गरेकोले नेपालमा पनि विभिन्न प्रकृतिका बैंकिङ अपराध हुन थालेका छन्। जसमध्ये चेक बाउन्स सम्बन्धी बैंकिङ कसुर पछिल्लो समय नेपालमा बढ्दै गएको आर्थिक अपराध हो।
मुख्य गरेर अहिले बैंकिङ कसुर मुद्दा बढ्नुमा चाहिँ पहिला देवानी मुद्दाको हिसाबले चाहिँ यो चेक अनादरलाई देवानी मुद्दा मात्रै सीमित थियो भने अहिले बैंकिङ कसुर तथा सजाय ऐन 2064 आइसकेपछि यो फौजदारी मुद्दा अन्तर्गत पनि मुद्दा चल्ने भएर अलिकति यसमा चाहिँ प्रेसर हाम्रो बैंकिङ कसुरमा बढी देखिएको छ। व्यापारीहरूबीच एक आपसमा चाहिँ सामान लिने र चेक चाहिँ निश्चित समयपछि भुक्तान गर्ने, 1 महिना 2 महिना 3 महिनाको टाइम राखेर त्यो अनुसारको चेक दिएर भुक्तानी दिने एउटा परम्परा पहिले पनि रहेको थियो त्यो दुई पक्षबीचको अन्डरस्ट्यान्डिङमा। तर अहिले पछिल्लो समय व्यापारमा कमी आएको कारणले गर्दा समयमा चाहिँ आफूले पनि सामानहरू बिक्री वितरण गरेर चाहिँ पैसा सङ्कलन गर्न नसकेको अवस्था भएकोले त्यसरी दिएको चेकहरू समयमा नसाटिएर यो चाहिँ चेक बाउन्सको उसमा जाने गरेको पाइन्छ भने कतिपय चाहिँ यो एउटा ठगी गर्ने उद्देश्यले नै त्यो मनसाय राखेरै मान्छेहरूलाई चाहिँ निश्चित रकम दिने र रकम दिए बापतको उसले चाहिँ चेक लिइहाल्ने।
आजभोलि बैंक तथा वित्तीय संस्थाबाट जारी भएको चेक कुनै पनि व्यक्ति तथा संस्थाले आफ्नो खातामा रकम नै नभएको वा पर्याप्त रकम नरहेको जानकारी हुँदाहुँदै पनि चेक दिने गरेको पाइन्छ। यसरी खातामा पर्याप्त रकम नभएको अवस्थामा पनि भुक्तानीको लागि चेक दिनु गैरकानुनी कार्य हो। त्यसैले खातामा पर्याप्त रकम नभएको चेक भुक्तानीका लागि बैंकमा पेश हुँदा नसाटिएमा उक्त चेक बाउन्स हुन्छ।
सुरुमा उहाँले चेक पेस गर्नुपर्छ ब्याङ्कमा। त्यो चेक उहाँले 6 महिनाभित्र भनौँ न, त्यो चेकको अवधि चाहिँ स्टेल चेक भएको हुनु हुँदैन। 6 महिना पछाडि ब्याङ्कले त्यसलाई एक्सेप्ट गर्दैन। 6 महिनाभित्रै उहाँले चाहिँ चेक बाउन्स एटलिस्ट 2 पटक उसले चेक बाउन्स गराउनुपर्छ र 2 पटक चेक बाउन्स गराउँदाखेरि 2 कार्यदिनको डिफ्रेन्समा गराउनुपर्छ। त्यो भइसकेपछि त्यसपछि ब्याङ्कलाई यो ब्ल्याक लिस्टिङ अब गर्न पाऊँ भनेर उसले निवेदन दिइसकेको हुन्छ। त्यो अनुसारको चाहिँ 7 दिनको म्याद दिएर हामीले जुन खातावालालाई चाहिँ नोटिस पठाउँछौँ, त्यो नोटिस पठाइसकेपछि पनि यदि खातावालाले पैसा जम्मा गरेन भने फेरि हामीले जुन चेक धारण गर्ने व्यक्तिलाई त्यो इन्फर्मेसन दिएर त्यसपछि ब्ल्याक लिस्टिङको प्रक्रियाको लागि अगाडि बढाउँछौँ। सम्पूर्ण त्यो खातावालाको सम्पूर्ण इन्फर्मेसनसहित हामीले सिआइसी सेन्टरमा त्यो इन्फर्मेसन पठाइसकेपछि त्यहाँबाट ब्ल्याक लिस्टिङ भएर आउँछ। त्यसपछि त्यो ब्ल्याक लिस्टिङ भइसकेपछि हामीले ग्राहकलाई फेरि जानकारी दिन्छौँ र उहाँले त्यो जानकारी प्राप्त भइसकेपछि ब्ल्याक लिस्टिङ भइसकेको जानकारी प्राप्त भइसकेपछि पुलिसकोमा जानुहुन्छ र पुलिसकोमा निवेदन दिएपछि पुलिसले आफ्नो प्रक्रिया बैंकिङ कसुर ऐन अन्तर्गत चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाउँछ।
पछिल्लो समय आर्थिक सङ्कटका कारण बैंकिङ कसुर सम्बन्धी मुद्दा बढ्न थालेका छन्। महँगी, तरलता अभाव, उच्च ब्याजदर लगायतका कारण अधिकांश व्यापार व्यवसायमा ह्रास आई आय आर्जनमा कमी हुँदै गएको छ, जसले गर्दा उधारो, ऋण तथा सापटी चुक्ता गर्न नसक्ने र निश्चित मितिको भाका राखेर चेक दिइने तर उक्त चेक समयमा नसाटिँदा चेक पाएको व्यक्तिले चेकवालालाई बैंकिङ कसुरको मुद्दा हाल्न पाउने कानुनी व्यवस्था रहेको छ।
चेक मार्फत गर्ने भुक्तानी अत्याधिक हुने गरेसँगै चेकको दुरुपयोग गरी हुने आर्थिक अपराधमा समेत वृद्धि हुने गरेको छ। कतिपय अवस्थामा भने अरूको चेकमा पहुँच पुर्याई त्यसको दुरुपयोग गर्ने गरेको छ भने अन्य अवस्थामा भने जानाजान बैंक खातामा रकम नभएको सुनिश्चित हुँदाहुँदै पनि अरूलाई दुःख दिन तथा पैसा फिर्ता नदिने वा ठगी गर्ने नियत राखी त्यस प्रकारको चेकमा हस्ताक्षर गरिदिने गरेको हुँदा पीडितहरू प्रहरी सामु जान बाध्य भएका छन्।
पीडितहरूले त्यो चेक कसैबाट प्राप्त गरिसकेपछि चेक साट्न त आफ्नै हिसाब किताबले उहाँहरूले ब्याङ्कमा जानु नै हुने भयो र चेक नसाटिसकेको अवस्थामा उहाँहरूले चाहिँ चेकलाई 3 चोटि बाउन्स गरेर यस कार्यालयमा आउनुहुन्छ र आउने बित्तिकै हामी कहाँमा मुद्दा दर्ता भएर चाहिँ अगाडि बढ्दैन, किनभने यो चेक भनेको चेक लेनदेनको कुराहरू भनेको चाहिँ विशुद्ध विभिन्न किसिम विभिन्न हिसाबले हेर्ने हो भने यो लेनदेनकै हिसाबमा देखिन्छ र लेनदेनका कुराहरूलाई चाहिँ मिल्छ कि भनेर हामीले 7 दिनको एउटा पिरियड राखेका छौँ, जसलाई हामी कुलिङ पिरियड भन्छौँ। दुवै पक्षलाई सम्पर्कमा आयो भने दुवै पक्षलाई बोलाएर चाहिँ सेटलमेन्ट गराउने एउटा हाम्रो प्रक्रिया हुन्छ।
त्यो प्रक्रियामा कतिपय चेक इस्युहरू चाहिँ सेटलमेन्ट पनि हुन्छ, कतिपयमा चाहिँ त्यो चेक इस्यु गर्ने व्यक्तिहरू आउनुहुन्न, नआइसकेको अवस्थामा चाहिँ 7 दिनको समय कटिसकेपछि हामी चाहिँ मुद्दा दर्ता गरेर प्रक्रियाहरू अगाडि बढाउँछौँ।
मानिसहरूले आफ्नो आर्थिक व्यवहार मिलाउनका लागि नगद दिने गर्छन्, तर बदलामा पाएको चेक बैंकमा साट्न जाँदा खातामा पैसा नभएको कारण फिर्ता हुनु परेपछि उनीहरूमा चेकप्रतिको विश्वास घट्दै गएको छ। पटक पटक बैंकमा जाँदा पनि चेक नसाटिएपछि धेरै मानिसहरू पीडित हुन पुगेका छन्।
चेक दिन्छु दिन्छु भनेर पैसा दिन्छु भनेर पैसा छैन भने चेक दियो, यति गरी दिन्छु भनेर गर्दा गर्दा एक वर्ष वर्ष गर्दा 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 2 वर्ष भयो। केही सिप नलाएर अन्तिममा मैले ब्ल्याकलिस्ट गर्नु पर्यो। लहराइ फकाइ गरेर मलाई यति फाइदा हुन्छ उति फाइदा हुन्छ भनेर ब्याङ्कबाट लोन लिन लाएर गरेको, लास्टमा त उसले आफू आफै जग्गा बेचेर खाइसकेको रहेछ। अब आर्थिक कारोबारमा पर्दाखेरि भने अब मान्छेको अब विभिन्न समस्या हुन्छ, के गरौँ भन्ने जोस जाँगर हुन्छ मान्छेमा, तर पनि कसैलाई तुरन्तै विश्वास गर्नु नहुने रहेछ। मान्छेको बोलीमा भन्दा पनि उसको व्यवहारमा आचरणमा उसले के कस्तो छ, उसको एक्सपिरियन्स सबै कुरा हेरेर बसाइ ससाइ सबै हेरेर गर्नुपर्ने रहेछ। त्यत्तिकै अब 2-3 महिनामा चिनेको भरमा चाहिँ गर्नु नहुने रहेछ, ठगिने चान्स धेरै हुने रहेछ भनेर।
यसरी आर्थिक पीडामा परेका पीडितहरूले फौजदारी र देवानी गरी दुई तरिकाबाट उजुर गरी न्याय पाउन सक्दछन्। फौजदारी अन्तर्गत नेपालमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले बैंक तथा वित्तीय कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैंक तथा वित्तीय प्रणालीमा परेको असर र जोखिमलाई न्यूनीकरण गर्न बैंकिङ कसुरजन्य विभिन्न अपराधहरूलाई नेपाल सरकारवादी फौजदारी अपराधको रूपमा समावेश गरेको छ।
कुनै व्यक्तिले दिएको चेक बैंकमा साट्न जाँदा बैंकको खातामा पर्याप्त मौजदात रकम नभएमा 6 महिनाभित्र 3 पटक बैंकमा उक्त चेक प्रस्तुत गर्दा पनि चेकमा लेखिए बमोजिमको रकम सटही हुन नसकेको खण्डमा पहिलो पटक चेक बाउन्स भएको मितिले 1 वर्षभित्र उक्त बाउन्स भएको चेकसहित प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिन सकिन्छ।
यस्तो कसुर गर्ने व्यक्तिलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार बिगो भराई, बिगो बमोजिमको जरिवानाका साथै कैद सजाय समेत हुने व्यवस्था रहेको छ। प्रहरीमा बैंकिङ कसुर मुद्दा दर्ता नगरी 5 वर्षभित्र अदालतमा मुद्दा दर्ता गरेमा पनि विनिमय अधिकार पत्र ऐन 2034 बमोजिम चेक अनादरको कसुरमा आवश्यक कारबाही हुने कानुनी प्रावधान रहेको छ। यदि कसैले चेक बाउन्स सम्बन्धी मुद्दा दर्ता गरे तापनि पीडित व्यक्तिलाई दिनुपर्ने रकम भुक्तानी गरेमा सो मुद्दा नचल्ने निर्णय गर्न सकिने व्यवस्था रहेको छ।
खास गरिकन चेक बाउन्स अन्तर्गत ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको मुद्दा प्रहरीले अनुसन्धान गर्छ र अभियोजन फेरि सरकारी वकिलहरू जोडिएर चाहिँ सम्बन्धित वाणिज्य इजलासमा चाहिँ मुद्दाहरू चाहिँ दर्ता हुने गर्छ, न्यायिक प्रक्रियामा जान्छ भनौँ न। र अर्को प्रक्रिया पनि हामीसँग कानुनी व्यवस्था के छ, विनिमय अधिकार पत्र ऐन 2034 अन्तर्गत पनि प्राइभेट पार्टी अथवा चाहिँ व्यक्तिवादी भएर चाहिँ त्यो मुद्दा पनि गइरहेको स्थिति पनि हुन्छ। अदालत सिधै चाहिँ उहाँहरू बाउन्स भएको डकुमेन्ट लिएर कानुनका म्यादभित्र चाहिँ अदालतमा जाने अवस्था पनि छ। र यता ठ्याक्कै प्रहरीले अनुसन्धान गर्ने र सरकारी वकिलले अभियोजन गरेर वाणिज्य इजलासमा लाने प्रकृतिको मुद्दा चाहिँ बाउन्स भएको, पहिलो बाउन्स भएको एक वर्षभित्र होइन, जाहेरी दर्ता गरेको 6 महिनाभित्र चाहिँ टुङ्ग्याउनु पर्ने स्थिति छ। त्यो पाटोबाट दुईटा डिफ्रेन्ट पाटोबाट चाहिँ चेक बाउन्सकै इस्युहरूलाई पनि एउटा चाहिँ देवानी प्रकृतिको माध्यमद्वारा, अर्को चाहिँ सरकारवादी हुने मुद्दाको अनुसन्धानको प्रणालीबाट हामीले चाहिँ हेरिरहेको अवस्था छ।
धेरै मानिसहरूलाई आर्थिक सङ्कट पर्न थालेको छ। कतिपय मेनपावर कम्पनी सञ्चालक, घर जग्गा व्यवसायी तथा अन्य विभिन्न व्यवसायी एवं कारोबारीले विभिन्न प्रलोभन देखाएर रकम सङ्कलन गर्ने र पछि तिर्न नसकेपछि सुरक्षणको लागि खातामा पर्याप्त रकम नभएको चेक काटिदिने प्रकृतिका घटनाहरू बढिरहेका छन्, जसले गर्दा हालका दिनहरूमा प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय तथा सम्मानित अदालतमा मुद्दाको अत्यधिक चाप बढेको पाइन्छ।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 2373 मुद्दा, आर्थिक वर्ष 2078-79 मा 5383 मुद्दा र आर्थिक वर्ष 2079-80 को फागुनसम्म 7002 मुद्दा दर्ता भएका छन्। बैंकिङ कसुरको मुद्दा दर्ता सङ्ख्या यसरी नै बढ्दै जाने हो भने यसले निकट भविष्यमा विकराल रूप लिन सक्छ। कतिपय मानिसहरूमा चेकप्रतिको अज्ञानताको कारण जथाभावी चेक छाड्ने, चेक हराएमा तुरन्त बैंकमा निवेदन नदिने, हस्ताक्षर गरेको चेक लापरवाही गर्ने जस्ता संवेदनशील कुराहरूको बेवास्ता गर्नाले यस्ता चेकहरूको दुरुपयोग हुन गई बैंकिङ कसुरको मुद्दा खेप्न बाध्य भएका छन्।
हराउने र चोरी हुने डर कम भएकोले नगद कारोबारभन्दा चेक सुरक्षित, सुविधाजनक र भरपर्दो माध्यम हो। तर आर्थिक कारोबार गर्दा भने अति सावधान भएर गर्नुपर्दछ, अन्यथा गलत मनसाय भएका व्यक्तिहरूले हाम्रो लचकताको फाइदा उठाई धोका दिन सक्छन्। त्यसैले कारोबार गर्दा आफ्नो लगानी फिर्ता आउँछ कि आउँदैन आफैले आफैलाई प्रश्न गरौँ। उच्च सावधानीका साथ कारोबार गरौँ। जय नेपाल।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। यो कार्यक्रम हाम्रो युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस लगायत कोशी प्रदेश प्रहरी कार्यालयको फेसबुक पेज र वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई हाम्रो मेल एड्रेस koshi_newsdesk@nepalpolice.gov.np अथवा 9852694444 मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।